आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। विश्व घटनाको यो खेल समाचार लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज हामी सन्दीप लामिछाने र करण केसीले 2019मा T20 क्रिकेटमा रचेको एउटा इतिहास लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। सुरु गरौँ आजको यो समाचार। नेपालका दुई खेलाडी सन् 2019मा T20 क्रिकेटमा सबैभन्दा बढी विकेट लिने खेलाडीको शीर्ष स्थान ओगट्न सफल भएका छन्। नेपालका लेग स्पिनर सन्दीप लामिछाने र नेपालकै अर्का तीव्र गतिका बलर करण केसी सन् 2019मा T20 क्रिकेटमा सर्वाधिक विकेट लिने खेलाडी बनेका हुन्। सन्दीप र करणसँगै नेदरल्यान्डका तीव्र गतिका बलर ब्रान्डन ग्लोभर पनि अटाएका छन्। तीन खेलाडीले समान 28 विकेट लिँदै शीर्ष स्थानमा रहन सफल भएका हुन्। सन्दीप लामिछानेले 16 खेलमा 59 ओभर बलिङ गर्दै 384 रन खर्चदै 28 विकेट लिएर पहिलो स्थान सुरक्षित गरेका छन् भने डच ब्रान्डन ग्लोभरले 19 खेलमा 65 ओभर बलिङ गर्दै 448 रन खर्चेर 28 विकेट लिएर दोस्रो स्थान सुरक्षित गर्न सफल भएका छन्। त्यसैगरी करण केसीले 19 खेलमा 65 ओभर बलिङ गर्दै कुल 476 रन खर्चेर 28 विकेट लिएर तेस्रो स्थान सुरक्षित गर्न सफल भएका हुन्। आयरल्यान्डका मार्क आदिर र नेदरल्यान्डका पल भान मिकेरेनले यो वर्ष T20 क्रिकेटमा 27-27 विकेट लिएका छन्। अर्का नेपाली खेलाडी अविनाश बोहरा 17 खेलमा 16 विकेट लिँदै 35औं स्थानमा हटाएका छन् भने अफगानिस्तानका स्पिनर रसिद खान 10 खेलमा 20 विकेट लिँदै 19औं स्थानमा रहन सफल भएका छन्। 2019मा सर्वाधिक विकेट लिने शीर्ष 40 खेलाडीमा टेस्ट राष्ट्रका 6 खेलाडी मात्रै पर्न सफल भएका छन्। दर्शकवृन्द, आजलाई खेल समाचार यति नै। आगामी दिनहरूमा पनि यस्तै ब्रेकिङ जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।